Everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला गाइज। आज लास्टै धेरै समयपछि चाहिँ आज यस भिडियो बनाउँदैछु। अनि यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो जियोसी क्रोएसियाको सानोतिनो बजार। अहिले चाहिँ हामी माथि एउटा ताल छ अरे, अनि तालमा चाहिँ घुम्न जान थालेको। अनि अहिले चाहिँ हामी तिनजनाको मात्रै हिँडाइ चलिरहेको छ यता। अनि यो चाहिँ नयाँ मोबाइल हो गाइज, मेरो होइन, यो दाइको हो। अनि आज यसो ताल घुम्न गएको भिडियो चाहिँ बनाऊ भनेर चाहिँ जान लागेको। यो फुजिने अनि यता चाहिँ रिया कलेज होइन। अहिले कस्तो छ भनेपछि
हामीले एक्सर्साइज गर्ने ठाउँ।
यसमा चाहिँ हामीले एक्सर्साइज गर्छौँ। यसमा यो छ नि वर्कआउट यहाँ गरिन्छ। अनि यहाँ चाहिँ केटाहरू लमक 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 हिँड्दा छन्। अब माथि गएर के कस्तो हुन्छ सब भिडियो बनाउनु पर्छ है त। सो अलराइट गाइज, अहिले हामी करिब आधा घन्टा 45 मिनटको अन्तरालमा चाहिँ माथि आइपुग्यौँ डाँडामा। अनि यहाँ चाहिँ रेलको लिक पनि देख्न सकिन्छ, रेलको लिक छ। अनि यहाँ हामी 45 मिनटको उमा चाहिँ हेऱ्यौँ नि, यहाँ पसिना आइसकेको छ। अनि हामी चाहिँ त्यो तालमा पुग्नुलाई चाहिँ गुगल म्याप हेरेर अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी तिनजनाको मात्रै यात्रा छ भने अब केही क्षणपछि चाहिँ अरू केटाहरू पनि आउने भन्ने कुरा छ। अहिले जस उजाड देखिरहेको छ। अब यो हरियालीबाट अब यो सकिएर पुरै नाङ्गो हुनेवाला छन् अब यी रुखहरू सबै। यो विन्टर सिजनमा चाहिँ कुनै पनि रुखको पातहरू हुँदैन होइन। यहाँबाट देखिन्छ राम्रो छ। अब माथि पुग्यो भने त अझ तालमा पुग्यो भने अझै राम्रो हुन्छ होइन। लगभग अब यो क्रोएसियाको एउटा पनि ठाउँ बाँकी नराखिकन घुम्ने हामीले प्लान गरेका छौँ। अब रह्यो अब हेर्लिन छ, मिया खासै केही छैन। अब हेर्लिन भन्नेदेखि चाहिँ हामी धेरै माथि जाँदैछौँ। अब उता जाग्रेबतिर घुमेकै छैन, पुला गएको छैन होइन, स्प्लिट भयो, जादर भयो। अब अहिले थाहा पाएको मैले सुनेको नामहरू यति भयो मेन सिटीहरूको चाहिँ। अब जतासुकै जाने हो। बल्ल त 4 महिना भयो आएको। पहिला यो आफू बसेको रियाको घुमौँ न, त्यसपछि अरू ठाउँ पनि जानुपर्छ। यहाँमा डेन्जर मृग मात्र हुँदैछन् है, तर नेपालमा भएको भए त मारेर खानुहुन्थ्यो। यहाँ चाहिँ फेरि त्यसलाई मार्ने अनि उल्टो मलाई मार्छन्, गाह्रो छ। ल अब माथि गएर भिडियो बनाउनु पर्छ। अब यस्तै छ, पसिनाहरू आएको छ। अहिले हामी धेरै हाइटमा आइसकेको छौँ। अनि यहाँबाट देख्न सकिन्छ यस्तो राम्रो भ्यू है। यहाँबाट लगभग माथि 360 त देखिँदैन होइन। टक्क यहाँबाट एक सिनेमेटिक हान्नुपर्छ ल। लेक कति धेरै हो यार, यहाँ त लेक लास्टै धेरै छ। म त फर्स्ट टाइम हो यसरी देखेको। यो लेककै माथिबाट हाम्रो गाडीहरू कुद्छन् है। यो पानी पिउनु पर्यो हल्का। अहिले चाहिँ हामी यस्तो सुनसान ठाउँमा आएको छौँ। अनि सुनसान ठाउँमा पनि बाटो यस्तो राम्रो छ। अनि रुखहरू पनि यस्तो देखिरहेको छ सर है। अझै हाम्रो लगभग 3 घन्टाको अझै यात्रा गर्नुपर्ने देखियो यसो म्याप हेर्दा। अब त्यस्तो छैन, अब सबै यस्तै उकालो हिँड्नु परेको छैन। अब त जति उकालो हिँड्नु पर्ने थियो हिँडिसक्यौँ हामी। अब यस्तै तेर्सो तेर्सो तेरो पायो तेरो पायो तेरो पायो जानुपर्छ। अनि आउँछ
राराताल।
क्रोएसियाको रारातालमा जाँदैछौँ हामी।
क्रोएसियाको राराताल।
अनि
मजा आउने वाला छ,
मजा आउँछ।
माछाको यहाँ।
बिस्तारै फेरि हामी गाउँतिर प्रवेश गरेका छौँ। यहाँ अब गाउँ भन्ने पनि त्यस्तै हो, तर हेरौँ न यस्तो है सुनसान छ, तर यस्तो दामी खालको डिजाइनहरूका घर छन्। आमामामा, तर जति हामीले यो माथि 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 हामी 2 घन्टाभन्दा बढी हिँडिसक्यौँ र अझै 2 घन्टा हिँडेपछि बल्ल त्यो हामी जुन हामी जाने भनेको जुन डेस्टिनेसन चाहिँ बल्ल आउनु बाँकी छ, अझै 2 घन्टापछि आउँछ त्यो। तर त्यहाँ जाने क्रममा चाहिँ हामीले देखेको दृश्यहरू तर कस्तो दामी युनिक युनिक खालको घरहरू डिजाइनहरू कस्तो बनाएको हुन्छ यार। हाम्रो नेपालमा भने चाहिँ घरमा मात्र पैसा खर्च हुन्छ, तर त्यति राम्रो सोचेको जस्तो घर बनाइँदैन क्या, होइन? अनि यहाँ चाहिँ कस्तो दामी देखिरहेको छ होइन घर, हो यस्तो। अनि यहाँ टक्क चस्मा पनि लगाइदिनु, यो कति एउटै चस्मा लगाउँछ भन्छ, भएकै यही हो फेमस चस्मा मेरो। जुन फोटो भिडियोमा पनि एउटै हुन्छ यार दिन्छन् मान्छेहरूले। तर अरूले के भन्छ भन्दा पनि आफूलाई के ठिक लाग्छ होइन रामु?
यस यस।
आज घुमाइ कडै हुनेवाला छ।
यस।
हाम्रो 4 घन्टाको पैदल यात्रा। हाम्रो काम पनि फेरि त्यस्तै खतरनाक हुन्छ फेरि। अझै मैले कामको भिडियो त अझै बनाउनै बाँकी छ, हाल्नै बाँकी छ होइन। यहाँ चर्च पनि रहेछ।
झर्नेमा फेरि टाइम लाग्नु रहेछ। चढ्न मात्र त्यहाँ पाउने।
ए यो चर्च हो ल। चर्चमा चाहिँ अब आज शनि, आज आइतबार खासै हुन्न, तर टाइम टाइममा यो ठ्याक्क अहिले कति 12 बजेपछि त ट्याङ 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 गरेर गर्छ क्या। यहाँ त खतरा खालको बजार रहेछ यार, तर पसलहरू खुल्ला भयो भने के किन्नुपर्छ ल, चिसो चिसो। अन्त मार्केट यो हो, केआरके कर्क लेखेको रहेछ तर बन्द रहेछ। यहाँ फेरि शनिबार हाफ टाइम र यो आइतबार त च्याप्पै खुल्दैन भन्ने क्या। नेपालमा भए त हामीले आन्टी खोलिदिनु न फोन हानेर, अङ्कल आन्टी भन्यो। कता कता खेतमा काम गर्नु गएको मान्छेलाई पनि बोलाएर त्यसरी किनिन्थ्यो। यहाँ त 1 सेकेन्ड बाँकी हुँदा नि खोल्दिन्न यार, अहिले आइज भनेर पठाइन्छ होइन।
के गर्ने नि? अँ हो, त्यही हो।
यहाँ पैसाको भन्दा नि टाइमको भ्यालु रहेछ, त्यही हो।
के गर्ने?
पैसाको पछाडि भाग्दैन नि यहाँ, समयको पछि चाहिँ दौडिनु पर्दो रहेछ। हामीलाई पनि त्यही अनुसार दौडा, नेपालीको पानी जहाँ गयो नि त्यही हो होइन।
दौडेर
अहिले हामी ठ्याक्क भन्नुपर्दा हामीले डिपिटी जोलोबिन भन्ने ठाउँमा आइपुगेको रहेछौँ यार।
2025मा।
यो ठाउँ रहेछ ल। अहिले झन् माथि खतरा हुने बेला छ। ओहो ल एकछिनपछि भेट्नुपर्छ ल। फेरि पनि अब यस्तै छ जङ्गलको बाटो त कति हो कति हो। मेन ठाउँ आइपुग्यो फुजिनेमा आइसकेको छ। अब केही छिनपछि चाहिँ अब आइन्छ। सो लाइट गाइस, अहिले चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ र हेर्दाखेरि एकदम बवाल देखिएको छ, एकदम राम्रो देखिएको छ दृश्य चाहिँ। तपाईँहरूलाई म एक सिनेमेटिक पनि हानेर देखाउँछु, अनि बाँकी भिडियो चाहिँ हामीले बनाउँदै गरौँला है त गाइस। एकचोटि हेरौँ, पछाडिको यस्तो देख्न सकिन्छ यस्तो है। अहिले चाहिँ जे होस् हाम्रो यो तालतिरको चाहिँ अब यो पार्कमा आइयो जे होस्, यो चाहिँ अब हाम्रोतिर जस्तै भएको नेसनल पार्क जस्तै चाहिँ एउटा यो पनि कुनै जोन छुट्टाएको रहेछ पार्कको, यस्तो छ। ए अब हामी तिनजनाको, तिन दाजुभाइको चाहिँ एकदम घम्साघम्सी पैदल यात्रा जारी रहेको र प्रत्येक ठाउँमा चाहिँ यसमा चाहिँ यो हुन्छ नि यो फिटनेसको लागि होइन, सानो ठुलो झन् ठुलो अलि ठुलो यो सबै छ यहाँ। यो बाटैभरि यस्तो यो कति गर्ने यो फिटनेसको लागि कति गरेको है गभर्मेन्टले मान्छेहरूलाई है, जहाँ गएर जे गरे नि भयो, तर राम्रो गर्नु पर्यो आफ्नो। अब हामी जङ्गल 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 हिँड्दै हिँड्दै यो तालको भित्री रोड हामी जङ्गलतिरको चाहिँ रोडतर्फ लाग्दैछौँ। अब फेरि अर्को नयाँ तालको लागि चाहिँ हामी फेरि पनि यात्रा सुरु गरेका छौँ, तय गऱ्यौँ। अब बाँकी भिडियो फेरि त्यो तालको पनि हुनेछ। अहिलेलाई bye, stay tune guys. So right guys, अहिले हामी यो तालहरू पनि घुमेर अब हामी चाहिँ घरतिर फर्किँदैछौँ।
गेम हुँदो रहेछ।
अनि बिस्तारै जाडो पनि हुन थाल्यो कि। अनि यो जुन यो ब्रिज देख्नुभएको छ नि, यो जाग्रेब जाने ब्रिज हो। यो ब्रिज धेरै राम्रो, बलियो, भरपर्दो होइन।
विश्वासिलो।
अब यो जाग्रेबको यो टु वे बनाएको छ, यो देख्न सक्नुहुन्छ।
विश्वासिलो सगरमाथा सिमेन्टले बनेको।
र घुमाइ पनि हाम्रो एकदम रमाइलो भयो।
6 घन्टा हिँड्यो लगभग।
लगभग 6 घन्टा है, 6 घन्टा हिँडिन्छ। आउँदा जाँदाको हिसाब हो कि
होइन, आउँदाको हिसाब घुम्दा आउँदा र आएको
गर्दा टोटल हामीले चाहिँ 6 घन्टाको टाइम स्पेन्ड गरिसकेको होइन।
8-9 घन्टा।
अब फेरि फर्किँदैछौँ हामी जुन ठाउँबाट आएको थियो हेर्लिन, हेर्लिन चाहिँ फर्किँदैछौँ।
3 घन्टा लाग्यो।
अब देख्न सक्नुहुन्छ यही हो विशेष गरी ताल। ताल अझ उता बढिन्थ्यो, उताको नगएको हामी, किनकि एउटै रहेछ ड्याम चाहिँ, एउटै ड्यामबाट यस बनाएको रहेछ। अब हाम्रो घुमाइ चाहिँ आजलाई यति नै हुन्छ र यसरी नै अब भिडियो बनाउँदै गरौँ, जारी हुँदै गर्छ र बाँकीका दिनहरूमा पनि यसरी नै भिडियो बनाएर हाल्नेछु। हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला।
माया गरिदिनु होला।
धेरै होइन, पुनो माया,
पुनो माया।
पुनो भोल्युम। ल बाई, लाखु नोच अब।